नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ आजको मुख्य मुख्य समाचारबाट। तीव्र गतिका कारण सवारी दुर्घटना बढेपछि रूपन्देहीमा ट्राफिक प्रहरीले सुरु गर्यो नयाँ अभियान, ठाउँको ठाउँ कारबाही गर्दै। सुनसरीको इटहरीमा मनिला बुढाथोकी लुइटेलको मृत्यु शंकास्पद भएको भन्दै माइती पक्षद्वारा प्रदर्शन, हत्या भएको हुन सक्ने भन्दै छानबिनको माग। बिहाबारी 20 वर्ष पारी भन्ने अभियान लमजुङमा सार्थक हुन सकेन। 14% किशोरीहरू 20 वर्ष मुनि नै आमा बन्ने। र दशैं लगायत चाडपर्व नजिकिएसँगै इटहरी र मोरङमा चोरीको घटनामा वृद्धि, ग्रामीण इलाकाबाट खसी बाख्राको चोरी बढ्यो। अब प्रदेश समाचार विस्तारमा। तीव्र गतिका कारण सवारी दुर्घटना बढेपछि रूपन्देहीमा ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी साधन चलाउनेलाई अन the spot कारबाही गर्न सुरु गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका अनुसार गत आर्थिक वर्षमा सवारी दुर्घटना मध्ये करिब 90% दुर्घटना तीव्र गतिका कारण भएपछि कारबाही सुरु गरेको हो। एक रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले गत साउन 24 गतेबाट नयाँ अभियान सुरु गरेको छ। तीव्र गतिका कारण सवारी दुर्घटनामा वृद्धि भएपछि ट्राफिक प्रहरीले नयाँ अभियान सुरु गरेको हो। नयाँ अभियानमा तीव्र गतिमा सवारी साधन चलाउने चालकलाई अन the spot कारबाही सुरु गरेको हो। आर्थिक वर्ष 2078-79 भएका 172वटा सवारी दुर्घटना मध्ये 152वटा दुर्घटना तीव्र गतिका कारण भएको थियो। दुर्घटना न्यूनीकरणका लागि नयाँ अभियान सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख केशव केसीले जानकारी दिए।
यो कारबाही गर्दाखेरि के छ भने सवारी दुर्घटनालाई यसले चाहिँ कम गर्छ। किनभने अब सबैले 60 किलोमिटर, हामीले अहिले चाहिँ नर्मल 60लाई एभरेज मानेका छौँ। 60 किलोमिटरभन्दा तल सवारी चलाइयो भने यो भैरव, विशेष गरी भैरव बुटोलको सडक खण्डमा हुने दुर्घटनाहरू चाहिँ धेरै कम हुन्छन् भन्ने हाम्रो अनुमान छ यो विगतको दुर्घटनाको रेट र हेर्दा। किनभने अघि मैले भनिसकेँ टोटल दुर्घटनाको करिब 90% दुर्घटना तीव्र गतिका कारण हुन्छन् भने ती 90%लाई फेरि 100 मानेर हेऱ्यो भने लगभग 70% दुर्घटना चाहिँ बेलैया बुटोल सडक खण्डको यो मेन बाटोमा हुन्छन्।
अभियान सुरु भएपछि तीव्र गतिमा चलाउने चार पाङ्ग्रे, दुई पाङ्ग्रे सवारी साधन, सार्वजनिक बस, विद्यालय बस र केही सरकारी गाडी समेत कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले राडन गन, लेजर गनको मार्फत सवारी साधनहरूको गति मापन गर्ने गरेको छ। राडन गनले 500 मिटरदेखि 1 किलोमिटरसम्मको सवारी पहिचान गर्ने गर्छ। 300 मिटरको बीचमा सवारी कति गतिमा छ भन्ने पहिचान तथा गति मापन गर्ने गर्छ। सवारी साधन तीव्र गतिमा भए 100 मिटर ओर आएपछि लेजर गनले सवारी साधनको नम्बर र फोटोसहित अटोमेटिक रेकर्ड गर्ने गर्दछ। ट्राफिक प्रहरीको यो अभियानको स्थानीयले पनि प्रशंसा गरेका छन्। राडर गन अर्थात् लेजर गन मार्फत सवारी साधनको गति मापन हुने भएकाले यो प्रभावकारी कदम भएको उनीहरूको भनाइ छ।
यो अभियानको लागि म जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख केशव केसीलाई पनि धन्यवाद दिन चाहन्छु र यो कार्यालय निरन्तर चाहिँ लाग्न पर्छ र यति मात्र नभएर 77 जिल्लामा चाहिँ यो लेजर गनबाट चाहिँ स्पिड माप्न काम गरेर र ओभर स्पिड भएका मान्छेलाई कारवाही गरेर दुर्घटना चाहिँ न्यूनीकरण चाहिँ गर्नुपर्छ।
यो लेजर गन भनेको के हो भने स्पिड जुन गति कति छ भनेर चेक गर्ने एउटा मसिन हो। यसले सवारी साधनको दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ र यो आज एक दिन मात्रै गरेर हुँदैन, यसलाई निरन्तर कमसेकम 30 दिन, 35 दिन, 40 दिन लगातार यसरी गर्दै गऱ्यो भने समाजमा जनचेतना पनि वृद्धि हुन्छ र सवारी चालकहरूले पनि यहाँ लेजर गन लागिरहेको छ भन्ने एउटा अवेरनेस पनि हुन्छ र साथसाथै दुर्घटना पनि न्यूनीकरण हुन जान्छ।
तीव्र गतिमा सवारी चलाउनेलाई कारबाही अन्तर्गत न्यूनतम 500 रुपियाँ जरिवाना गरिएको छ। करिब 70% दुर्घटना बेलहिया बुटोल सडक खण्डमा हुने गरेकोले यो सडक खण्डलाई नै प्राथमिकता राखेर अभियान सुरु गरिएको हो। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
मनिला बुढाथोकी लुइटेलको मृत्यु शंकास्पद भएको भन्दै माइती पक्षद्वारा प्रदर्शन, हत्या भएको हुन सक्ने भन्दै छानबिनको।
माग यति बेला गरिरहँदा सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 5 की मनिला बुढाथोकी लुइटेलको मृत्युलाई विषयलाई लिएर माइती पक्षले छानबिनको माग राख्दै प्रदर्शन गरेका छन्। 3 दिन अघि मृत्यु भएकी मनिलालाई कर्तव्य गरी हत्या गरिएको आरोप लगाउँदै माइती पक्षलाई छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय इटरी अगाडि प्रदर्शन गरेका हुन्। मृत्यु हुन 3 दिन अघि मनिलाको इटरीमै सुरक्षित गर्भपतन गराइएको र अत्याधिक रक्तचाप भएपछि उपचारका लागि विराट मेडिकल कलेज लगिएकोमा उपचारका क्रममा मृत्यु भएको परिवारले बताउँदै आए पनि माइती पक्षले मृत्यु शंकास्पद भएको भन्दै छानबिनको माग राख्दै इलाका प्रहरीमा जारी समेत दिएका छन्। मनिलाको मृत्युका विषयमा छानबिन दोषीलाई कारबाही हुनुपर्ने माग माइती पक्षले गरेको छ भने प्रहरीले जाहेरी परेकाले छानबिन गरिने जनाइएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि छानबिनका लागि सहज हुने इलाका प्रहरी कार्यालय इटरीमा प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। अबको क्रममा लमजुङमा 20 वर्षकै उमेरमा आमा बन्ने किशोरीहरू बढेको समाचारतर्फ। सरकारले बिहेबारी 20 वर्ष पारी भन्ने अभियान चलाएको भए पनि लमजुङका 14% किशोरीहरू भने 20 वर्ष मुनि नै आमा बन्ने गरेका छन्। जिल्ला अस्पताल लमजुङमा प्रस्तुति गराउन आउने मध्ये 14% किशोरीहरू 20 वर्ष मुनिकै रहेको पाइएको छ। एक रिपोर्ट।
सरकारको विवाहबारी 20 वर्ष पारी भन्ने अभियानले लमजुङमा भने सार्थकता पाउन सकेको देखिँदैन। जिल्ला अस्पताल लमजुङमा प्रसुति गराउन आउने मध्ये 14% किशोरी 20 वर्ष मुनिकै रहेको पाइएको छ। जिल्ला अस्पतालमा 2078-79मा 1166 जना महिला आमा बनेका छन्, जसमध्ये 155 जना किशोरी छन्। सानै उमेरमा आमा बन्दा आमा र बच्चा दुवैको स्वास्थ्यमा समस्या देखिन सक्ने अस्पतालका प्रमुख हेमन्त श्रेष्ठको भनाइ छ।
महिलाहरू गर्भवती हुने र सुत्केरी हुने सङ्ख्या चाहिँ जिल्लामा चाहिँ बढ्दो क्रममा छ। आर्थिक वर्ष 76-77मा 171 जना महिलाहरू चाहिँ 20 वर्षभन्दा कम उमेरको गर्भवती हुनुभएको थियो। आर्थिक वर्ष 77-78मा 154 जना र गएको आर्थिक वर्ष 78-79मा चाहिँ 155 जना महिलाहरू चाहिँ 20 वर्षभन्दा कम उमेरको गर्भवती तथा सुत्केरी हुनुभएको तथ्याङ्कले देखाउँदछ।
आर्थिक वर्ष 2076-77मा 1123 जना महिला आमा बनेका छन्, जसमध्ये 171 जना महिला 20 वर्ष मुनिको रहेको अस्पतालले जनाएको छ। सानै उमेरमा विवाह गर्दा आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्ने थाहा पाउँदा पाउँदै पनि सामाजिक सञ्जालको विकृति, गरिबी, देखासेखी लगायतका कारणले बालविवाह कम हुन नसकेको अस्पतालका प्रसुति इन्चार्ज राममाया ठकुरी बताउँछिन्। ग्रामीण क्षेत्रमा मात्र नभई शिक्षित र सहरी क्षेत्रमा समेत 20 वर्ष नपुग्दै बच्चा जन्माउनेको संख्या बढेको पाइएको छ। 20 वर्षभन्दा कम उमेरमा गर्भवती भएका किशोरीको विवाह भने 15 देखि 18 वर्षसम्ममा हुने गरेको छ। लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
प्रथम राष्ट्रिय खुल्ला स्नोकर प्रतियोगिता पोखरामा भदौमा हुने भएको छ। डिभिज स्नोकर क्लबको आयोजना तथा युवा तथा खेलकुद मन्त्रालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका खेलकुद विकास समिति, नेपाल बिलियर्ड्स स्नोकर तथा पुल सङ्घ र कास्की जिल्ला बिलियर्ड स्नोकर तथा पुल सङ्घको सहयोगमा भदौ 12 देखि 19 गतेसम्म प्रतियोगिता सञ्चालन हुने भएको हो। आयोजक क्लबले भौगोलिक तथा आर्थिक रूपले सुहाउँदो बिलियर्ड स्नोकर खेललाई नगर, क्षेत्र, जिल्ला र राष्ट्रसम्म पुर्याउने उद्देश्य प्रतियोगिता आयोजना गरिएको जनाइएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित आयोजना गरिएको उक्त प्रतियोगिताको विजेतालाई नगद 1,51,111 सहित सिल्ड मेडल र प्रमाणपत्र हस्तान्तरण गरिनेछ। उपविजेताले नगद 71,111 सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने सेमिफाइनल लिस्ट दुईजनाले नगद 11,111 सहित सिल्ड र प्रमाणपत्र पाउनेछन्। हाइएस्ट ब्रेकरलाई 21,111 सहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। विश्रामपछि स्वागत छ। अब सुनसरी र मोरङमा चोरीको घटनामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ।
दशैं लगायत ठूला चाडपर्वहरू नजिकिँदै गर्दा इटहरी उपमहानगर र मोरङको सुन्दरहरैचामा चोरीको घटनाहरू बढ्न थालेका छन्। इटहरीको जनता बस्ती सहित ग्रामीण भेगहरूमा चोरीका घटनामा वृद्धि हुन थालेको हो। चोरले विशेष गरेर खसी बाख्रा चोरी गर्ने गरेको पाइएको छ। एक रिपोर्ट।
सुनसरीको इटहरी उपमहानगरपालिका र मोरङको सुन्दर हरैचामा खसी बाख्राको चोरीमा वृद्धि हुन थालेको छ। दशैं नजिकिएसँगै पालेर राखेका खसीहरू चोरी हुन थालेपछि स्थानीयहरू चिन्तित हुन थालेका छन्। दशैंको लागि बिक्री गर्ने र खर्च निकाल्ने सपना बोकेका सुन्दर हरैचा 5 का श्यामबहादुर कार्कीले खोरमा राखेको 5वटै खसी रातारात गायब भएको बताए। उनी मात्र नभई सोही गाउँका अधिकांशको गुनासो अहिले यस्तै छ। गत एक महिनादेखि सो गाउँमा खसी बाख्रा लगायत चौपाया चोरीका घटनाहरू सामान्य बन्दै गएको स्थानीयहरू बताउँछन्।
गाउँमा छिमेकीले हल्लाखल्ला गरेर मेरो त बाख्रा हराएछ नानी कता के भनेर भन्दाखेरि अनि उठेर हेर्दा मेरो पनि रहेनछन्। र अनि त्यति बेलै अब प्रहरीलाई फोन सोन गरियो, थाहा पाएर अनि खोजीमा कुदियो। भरे चाहिँ मोरङको गछियामा गाउँलेहरूले पक्रेछन् र प्रहरीमा जिम्मा लाएर हामीलाई फोन आयो। अनि हामी गयौँ। त अत्याधिक मात्रामा अब त्यो दक्षिण टोलतिर तपाईँको 10 नम्बर वार्डमै कति हो कति खसीहरू हराएका हराइ। यहाँ खसी फर्मबाट नि हरायो भनेर मान्छेहरू धेरै आइरहेको थिए। फर्मबाट नि हाम्रा खसीहरू हराए। दुईवटा चाहिँ तार्दा तार्दै पुल तार्दा तार्दै मारेर फाल्दैछन् अरे खसी चाहिँ बाख्रा चाहिँ, अनि खसी चाहिँ लगे भनेर पनि मान्छेहरू आइरहेको थिए।
एक साता अघि मात्र स्थानीय रुद्र घिमिरेको बाख्रा फर्मबाट 7वटा बोयर जातका खसी बाख्रा हराएको गछिया प्रहरीमा निवेदन छ। चोरीजन्य गतिविधि न्यूनीकरणका लागि प्रयास भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का बताउँछन्।
यस्तो बेलामा चाहिँ चोरी हुने सम्भावना अलि बेसी हुन्छ। यसै कुरालाई वर्णन गरेर हामीले चाहिँ विशेष सुरक्षा योजना ल्याउँछ नै र तत्काल हामीले चाहिँ हाम्रो गस्ती पेट्रोलिङहरू हाम्रो इटहरी उपमहानगरपालिकाभित्र रहेका चाहिँ विभिन्न प्रहरी युनिटहरूले नियमित रूपमा गस्ती पेट्रोलिङ गरिरहेको छ र त्यस्ता चोरी जन्य गतिविधिहरूलाई चाहिँ हतोत्साहित गरेको छ र धेरै न्यूनीकरण भइसकेको छ। र चोरीसँग सम्बन्धित अहिले आज मात्रै पनि 6वटा खसी बाख्राहरू चोरी गरेर लाँदै गरेको अवस्थामा स्थानीय जनताको सहयोगमा प्रहरीले पक्राउ गर्न सफल भएको छ।
गत आइतबार इटहरी 10बाट खसी बाख्रा चोरी गरी लैजाँदै गरेको अवस्थामा गछियाका स्थानीयको सहयोगमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको थियो। को 1 ज 2839 नम्बरको गाडीमा चोरी गरेर लैजाँदै गरेको 6वटा खसी बाख्रासहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा सवारी चालक इटहरीका रहमद अली, इनरुवाका छिनर खान र पर्सा वीरगञ्जका ममताज मिया रहेका थिए। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट।
प्रदेश नम्बर 1 को प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 प्रमाणीकरण भएको छ। प्रदेश नम्बर 1 को बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको विधेयक प्रदेश प्रमुख परशुराम खापुङले प्रमाणीकरण गरेका हुन्। प्रदेश सरकार मातहतका स्थानीय सरकार संघ संस्थाका मानवीय जनशक्तिहरूलाई सूक्ष्म बनाउन प्रशिक्षण प्रतिष्ठान महसुस गरे अनुसार विधेयकको प्रस्ताव पारित गरी प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष आएको थियो। यस प्रतिष्ठान स्टाफ कलेजको स्वरूपमा झापा चन्द्रगढीको क्लबगढीमा केन्द्रीय कार्यालय रहनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। तीव्र गतिका कारण सवारी दुर्घटना बढेपछि रूपन्देहीमा ट्राफिक प्रहरीले सुरु गर्यो नयाँ अभियान, ठाउँको ठाउँ कारबाही गरिँदै। सुनसरीको इटहरीमा मनिला बुढाथोकी लुइटेलको मृत्यु शंकास्पद भएको भन्दै माइती पक्षद्वारा प्रदर्शन, हत्या भएको हुन सक्ने भन्दै छानबिनको माग। बिहाबारी 20 वर्ष पारी भन्ने अभियान लमजुङमा सार्थक हुन अझै सकेन। 14% किशोरीहरू 20 वर्ष मुनि नै आमा बन्ने। र दशैं लगायतका चाडपर्व नजिकिएसँगै इटहरी र मोरङमा चोरीको घटनामा वृद्धि, ग्रामीण इलाकाबाट खसी बाख्राको चोरी बढ्यो। प्रदेश समाचार अहिलेलाई सकिए। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।